हामी मानिसहरूको जीवनमा आइपर्ने सारा समस्याहरूको जड हाम्रो आफ्नै दिमागको सोच्ने तरिका हो। त्यो सोच्ने तरिका तब मात्र ठिक हुन सक्छ जब हामी हाम्रो दिमागको बारेमा राम्ररी बुझ्छौँ। दिमागको बारेमा राम्रोसँग बुझाउनको लागि डाक्टर जोन मेडिनाले आफ्नो बुक ब्रेन रुल्स मार्फत 12वटा त्यस्ता साइन्टिफिक रुल्सको बारेमा एक्सप्लेन गरेका छन्, जसको फलो गर्ने जो कोहीले पनि आफ्नो काम गर्ने, पढ्ने, बुझ्ने, कुनै कुरा मेमोराइज गर्ने आदि जस्ता क्षमताहरूलाई 10 टाइम्स इन्क्रिज गर्न सक्छ। तपाईँ student, job working person, businessman आदि जस्ता जुनसुकै प्रोफेसनमा भए पनि यदि यी 12वटा ब्रेन रुल्सको निरन्तर फलो गर्नुहुन्छ भने आफ्नो फिल्डमा बेटर पर्फर्म गर्न सक्नुहुन्छ। त्यसैले आउनुहोस्, तिनै 12वटा दिमागका नियमहरूको बारेमा संक्षिप्तमा बुझ्ने कोसिस गरौँ। Rule number 1, exercise boost our brain power। रिसर्चरहरूले एकपटक दुई छुट्टा छुट्टै मानिसहरूको ग्रुपमा स्टडी गरेका थिए, जसमा एउटा एक्सर्साइज गर्ने व्यक्तिहरूको ग्रुप थियो भने अर्को एक्सर्साइज नगरी सिडेन्ट्री लाइफ जिउनेहरूको ग्रुप थियो। उक्त स्टडीबाट रिसर्चरहरूले एक्सर्साइज नगर्नेहरूभन्दा एक्सर्साइज गर्नेहरूको ब्रेनले बेटर पर्फर्मेन्स गरेको कुरा पत्ता लगाए। अथर बताउँछन्, हाम्रो ब्रेन त्यति बेला त्यस्तो शरीरको साथमा बनेको थियो जति बेला मानिसहरू डेली 12 माइल्स हिँड्ने गर्थे। त्यसैले हाम्रो ब्रेनले अहिले पनि बेटर पर्फर्म तब गर्छ जब हामी एरोबिक एक्सर्साइज गर्छौँ। हार्ट रेट इन्क्रिज हुने खालका एक्सर्साइजहरू एरोबिक एक्सर्साइज हुन्। त्यस्ता एक्सर्साइज गर्दा हाम्रो ब्रेनमा ब्लड मार्फत ग्लुकोज पुग्छ, जसले ब्रेनलाई इनर्जी प्रोभाइड गर्छ र ब्रेनबाट पोइजनस इलेक्ट्रोन पनि निकाल्छ। त्यसैले एक्सर्साइज गर्नु हाम्रो शरीर र दिमाग दुवैको लागि एकदम महत्त्वपूर्ण छ। Rule number 2, the human brain evolve too। हामी मानिसहरूको विकास सँगसँगै हाम्रो ब्रेन पनि इभल्भ भइरहेको छ। सबभन्दा पहिला मानिससँग एउटा छेपारोको जस्तो ब्रेन थियो, जुन सिर्फ शरीरका कामहरू जस्तै सास फेर्ने, रगत सञ्चार गर्ने जस्ता कामहरू गर्न सक्थ्यो। त्यस पछाडि उक्त ब्रेनमा एमिगडेला भन्ने पार्ट थपियो, जसको कारणले मानिस शिकार गर्ने, शिकारीलाई देखेर भाग्ने जस्ता काम गर्न सक्ने भयो। फाइनल्ली धेरै समयपछि ब्रेनमा एड भयो कर्टेक्स भन्ने पार्ट, जसको कारणले मान्छेले सोच्ने, बोल्ने, एकअर्काको भावना बुझेर रिलेसनसिप मेन्टेन गर्ने जस्ता कामदेखि लिएर फिजिकल्ली कमजोर हुँदाहुँदै पनि आफ्नो अस्तित्वलाई अर्थमा टिकाइराख्न समेत सफल भयो। Rule number 3, every brain is wired differently। हामी आफ्नो ब्रेन डेभलप गर्न त सक्छौँ, तर अरू कसैको जस्तो बनाउन कसै गरी पनि सक्दैनौँ। हरेक व्यक्तिको दिमाग फरक फरक तरिकाले वायर्ड भएको हुन्छ, यानि कि कसैको पनि उस्तै ब्रेन हुँदैन, यहाँसम्म कि ट्विन्सको पनि। हर स्टुडेन्ट, कस्टमर, इम्प्लोइजको दिमाग फरक फरक हुन्छ। त्यही हुनाले सबैलाई एकै तरिकाबाट जज गर्नु हुँदैन। तर अहिलेको एजुकेसन सिस्टमले हर स्टुडेन्टलाई नम्बर्स अथवा ग्रेड्सको आधारमा मात्र मापन गर्छ, जुन एकदम गलत छ। Rule number 4, we don't pay attention to boring things। रिसर्चर्सका अनुसार हामी एक समयमा कुनै एक चिजमा मात्र फोकस गर्न सक्छौँ अथवा हामीहरू मल्टिटास्किङको लागि बनेकै होइनौँ। मानिसको दिमागले त्यस्ता कुराहरूमा मात्र ध्यान दिन्छ जुन कुरासँग ऊ इमोसनल्ली कनेक्ट हुन्छ। अहिलेका स्कुल, कलेज र अफिसहरूले मल्टिटास्किङको लागि इन्करेज गर्छन्, जसबाट ब्रेनको इफिसियन्सी घट्छ, साथै व्यक्ति फेल हुने चान्स पनि 50%ले बढ्छ। Rule number 5, repeat to remember। हाम्रो ब्रेनले केही इम्पोर्टेन्ट इन्फर्मेसन मात्र थोरै समयको लागि स्टोर गरेर राख्न सक्छ। बाँकी अनइम्पोर्टेन्ट इन्फर्मेसन सर्ट टर्म मेमोरीको रूपमा रहन्छ र केही छिनमा त्यो इरेज हुन थाल्दछ। तपाईँ पनि केही सिक्नु छ अथवा नयाँ इन्फर्मेसन याद राख्नु छ भने त्यसलाई छिनछिनमा रिपिट गरिराख्नुहोस्। रिपिट गर्नाले त्यो इन्फर्मेसन लङ टर्म मेमोरीमा स्टोर हुन्छ। Rule number 6, remember to repeat। यो ब्रेन रुलका अनुसार हामी धेरै मेमोरीहरू केही मिनटमै बिर्सन्छौँ। ब्रेनका पार्टहरू हिप्पोक्याम्पस र कर्टेक्सको कम्युनिकेसनको बेला लङ टर्म मेमोरी बन्छ। कुनै पनि कुरा सिक्नको लागि त्यसलाई बारम्बार रिपिट गर्न भुल्नु हुँदैन। Rule number 7, sleep well, think well। यदि तपाईँ राम्रोसँग सुत्नु भएन अथवा निदाउनु भएन भने त्यसले तपाईँको मुड, सोच्ने शक्ति, मेमोरी पावर, बडी डेभलपमेन्ट आदिमा नकारात्मक असर पार्छ, किनकि शरीरको साथसाथै दिमागले पनि रेस्ट गर्नु आवश्यक हुन्छ। नासाका पाइलटहरूमा गरिएको स्टडीमा यो देखियो कि 26 मिनट मात्र पनि स्लिप न्याप लिँदा उनीहरूको प्रोडक्टिभिटी 34% बढेको थियो। यदि तपाईँलाई पनि दिउँसो सुत्न मन लाग्छ भने 15देखि 25 मिनटको न्याप लिँदा ठिक हुन्छ। यसले तपाईँको माइन्ड फ्रेस गराउँछ। हामी निदाएको समयमा हाम्रो ब्रेनले इन्फर्मेसनहरूलाई प्रोसेस गर्ने, सिकेका कुराहरूलाई लङ टर्म मेमोरीमा स्टोर गर्ने जस्ता कामहरू गर्ने अवसर पाउँछ। त्यसैले proper sleep brain power increase गराउने एउटा स्योर सर्ट तरिका हो। Rule number 8, stressed brain don't learn the same way।
हामीहरूको दिमाग सिर्फ 30 सेकेन्डसम्मको स्ट्रेस यानि कि चिन्तालाई मात्रै ह्यान्डल गर्न सक्छ। यदि त्योभन्दा लामो समय स्ट्रेस गरिराखियो भने ब्रेनका ब्लड भेसलहरू ड्यामेज हुन थाल्दछन्, जसको कारण हार्ट एट्याक र ब्रेन स्ट्रोक जस्ता सिरियस प्रब्लमहरू पनि देखिन सक्दछन्। धेरै समयसम्म चिन्ता गरिराख्नाले कर्टिसोल हर्मोनको लेभल बढ्छ, जसले गर्दा ब्रेनको हिप्पोक्याम्पस भन्ने पार्टमा सेल्स ड्यामेज हुन थाल्दछन्। यसले हाम्रो सम्झने र ठिकसँग सोच्ने अनि नयाँ कुरा सिक्ने क्षमतालाई नष्ट गरिदिन्छ। Rule number 9, stimulate more of the senses. यस ब्रेन रुलका अनुसार हामीहरूले जति धेरै सेन्स अर्गानलाई कुनै कुरा सिक्नमा लगाउँछौँ, उति धेरै हाम्रो ब्रेनले ती कुरालाई याद राख्न सक्छ। फर इक्जाम्पल, यदि हामीहरूले स्टडी गरिरहेको समयमा कुनै पर्फ्युमको गन्ध सुँघ्दै स्टडी गर्यौँ भने अर्कोचोटि त्यही पर्फ्युमको स्मेल आउँदा हामीलाई पढेको कुरा याद आउन सक्छ, किनकि त्यो बेला एकभन्दा धेरै सेन्सको युज भइरहेको हुन्छ। Rule number 10, vision trumps all other senses. हामीहरूले भिजुअली देखेको इन्फर्मेसनलाई बढी याद गर्न सक्छौँ। हाम्रो आँखाले ब्रेनको 50% जति रिसोर्स युज गर्छ, त्यसैले हाम्रो सेन्स अफ भिजन अरू सेन्सभन्दा बढी नै हुन्छ। यसै कारणले गर्दा हामीहरूलाई पढेको र सुनेको कुराभन्दा इमेज र भिडियोहरूमा देखेको कुरा बढी याद आउँछ। Rule number 11, male and female brain are completely different. रिसर्चरले आफ्नो अध्ययनको क्रममा मेल र फिमेल दुवैलाई एउटा हरर मुभी देखाउँदा यो पाइयो कि मेल्सको दिमागको राइट हेमिस्फियर एक्टिभ थियो भने फिमेल्सको दिमागको लेफ्ट हेमिस्फियर एक्टिभ थियो। यसबाट रिसर्चरलाई थाहा भयो कि पुरुष र महिलाको सोच्ने, स्ट्रेस ह्यान्डल गर्ने तरिका अलग हुन्छ। महिला र पुरुषले एउटै कन्डिसनमा फरक फरक रियाक्सन देखाउने कारण पनि यही हो। Rule number 12, we are powerful and natural explorers. Actually मानिसको दिमाग क्युरियस र धेरै चिज एक्सप्लोर गर्न खोज्ने खालको छ। केटाकेटीहरू धेरै चिज जान्न खोज्छन् अथवा उनीहरू पटक पटक क्वेसन गरिरहन्छन्। यसबाट प्रुभ हुन्छ कि मानिसको ब्रेन क्युरियोसिटीको लागि पहिल्यैदेखि प्रोग्राम थियो। यसकारण हामीहरूले पनि ब्रेनको फर्दर डेभलपमेन्टको लागि नयाँ नयाँ नलेज र स्किल्सहरू सिक्ने, नयाँ कुराहरू एक्सप्लोर गर्ने गर्नुपर्छ। साथीहरू, यो भिडियोले तपाईँलाई दिमागको बारेमा केही कुरा बुझ्न हेल्प गर्यो भन्ने मैले आशा लिएको छु। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि यस्तै नलेजेबल अरू भिडियोहरू पनि मिस नहुन् भन्ने चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। Thanks for watching.